गाइज चाहिँ मजाले यहाँ सुतेर होइन, यस्तो भ्यू हेर्नको आनन्द कम छ त। ल, चिल रहेछ है। ल, यताबाट पनि दामी भ्यू देख्दो रहेछ। ल, हेलो गाइस, सो आज चाहिँ हामी दुसित थानी नवबौद्धमा घुम्दै आएका छौँ होइन। सो यो भ्लगमा चाहिँ मैले सबै यहाँको प्राइसहरू कति पर्छ, खानेकुराहरू कस्तो कस्तो पाउँछ, खानेकुराको प्राइस कति छ, सबै कुरा राखेको छु। सो एन्डसम्म हेर्नु होला। सो रुमको कुरा गर्दा चाहिँ यहाँ चाहिँ रुम चाहिँ 25,000देखि स्टार्टिङ छ, 25,000 35,000को रेन्जमा छ। अनि त्यसपछि खानाको कुरा गर्नु छ भने चाहिँ खाना पनि 1,500 रुपियाँ एक्स्ट्रा हजुरले खान मिल्छ। अनि हजुरको अब ब्रेकफास्ट मात्रै गर्न पनि पाउँछ यहाँ आएर चाहिँ। ब्रेकफास्टको चाहिँ बफे ब्रेकफास्टको चाहिँ हजुरलाई चाहिँ 2,000 रुपियाँ, एकजनाको 2,000 रुपियाँ पर्छ। ल, हामी चाहिँ आज दुसित थानी घुम्नु भनेर आएको होइन। बाटो कस्तो दामी रहेछ कि एउटा दुसित थानी चाहिँ यहाँबाट देखिँदो रहेछ मजाले। सो हामी चाहिँ यहाँबाट जाने रहेछ होइन, त्यहाँ दुसित थानी भनेर मार्किङ पनि गरिरहेको छ त्यहाँ चाहिँ। ल, हामी चाहिँ दुसित थानी आइपुग्यो। ल, हामी चाहिँ अब पार्किङतिर जान लागेको माथि। सो यो चाहिँ हाम्रो पार्किङ होइन, इभी चार्जिङहरू सबै प्लस यो माथि सेडहरू सबै रहेछ। ल, दामी। ल, अब हामी पार्किङबाट चाहिँ माथि जाँदैछौँ। अब यताबाट चाहिँ रुमहरू जाने रहेछ, यताबाट चाहिँ रेस्टुरेन्टहरू जाने ठाउँ चाहिँ यता माथि रहेछ। यो सबै यताबाट चाहिँ रुमहरू, यहाँको रुमहरू सबै यहाँ छ होइन। रेस्टुरेन्टहरू बेला बार थान रेस्टुरेन्ट चाहिँ यतातिर। ल, सो हामी अब लिफ्टबाट माथि जान लागेको। ल, लिफ्ट पनि दामी छ। ल, हामी चाहिँ फर्स्ट फ्लोरमा आइपुग्यौँ। ल, यो चाहिँ फुलहरू मेन्टेन हुँदो रहेछ, दामी छ। ल, अब चाहिँ हामी रेस्टुरेन्ट ब्रेकफास्ट गर्न चाहिँ गइरहेको छौँ। अब यहाँ चाहिँ हाम्रो पुरा ब्रेकफास्टहरू रेडी हुँदो रहेछ यहाँ चाहिँ। ल, हाम्रो ब्रेकफास्टहरू चाहिँ यहाँबाट अब लिँदा पनि भयो। ल, आलु तामाको झोल होइन, सेलरोटीहरू सबै रहेछ त। ल, यो चाहिँ अब अलिकति खाली भएको बेलामा हाम्रो डाइनिङ एरिया होइन। बाहिरको भ्यू चाहिँ दामी देख्दो रहेछ। ल, अब चाहिँ हामी यसो ग्राउन्डतिर हेर्न जान्छौँ है। ल, ग्राउन्ड पनि दामी छ ल यहाँको चाहिँ। यो चाहिँ अघिको डाइनिङ गरेको ठाउँहरू भयो। ऊ त्यहाँ तल चाहिँ रुमहरू पनि छ होइन, अनि यहाँ बस्ने ठाउँहरू छ। अनि ऊ त्यहाँ माथि चाहिँ स्विमिङ पुल छ है। अब हामी स्विमिङ पुलमा जान्छ एकछिनमा। ल, हामी अब यताबाट चाहिँ यता किड्सको खेल्ने ठाउँ पनि रहेछ, सो त्यहाँ जाउँ अब है त। सो यो चाहिँ हाम्रो अब बच्चाहरूले खेल्ने ठाउँ रहेछ, यहाँ पढ्ने ठाउँहरू सबै यहाँ रहेछ। ल, यहाँ चाहिँ मजाले क्रिकेटहरू खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ, दामी रहेछ। ल, यहाँ चाहिँ प्लेग्राउन्डमा चाहिँ मजाले रक क्लाइम्बिङ होइन, क्रिकेट होइन, टन्नै रहेछ। ल, ट्राम्पोलिनहरू है, दामी दामी छ। ल, यहाँ पनि रहेछ। यहाँ चाहिँ हजुरलाई आर्टमा इन्ट्रेस्ट छ भने चाहिँ मजाले बसेर आर्टहरू पनि गर्न मिल्दो रहेछ है। अब हामी चाहिँ बाहिर निक्ल्यौँ। ल, यहाँ चाहिँ हाम्रो ओभनहरू रहेछ होइन। प्राइसहरू यहाँ छ है त। पिज्जाको 2600। ल।
ल अब चाहिँ हामी पुल एरियामा आयो। यसो दामी देख्दो रहेछ पुल त। ल बाबा ल भ्यू दामी देख्छ यहाँबाट है। र यदि हजुरहरू चाहिँ यो सौना र मसाज गर्नुहुन्छ भने पनि 20,000 पर कपाल है, 20,000 पर्दो रहेछ। ल सही हो। ल ज्याकुजी पनि रहेछ यहाँ चाहिँ। ल अब ठ्याक्कै पुलबाट हामी पछाडि आयो भने चाहिँ यस्तो दामी भ्यू एरिया रहेछ। ल सही हो। ल भ्यू दामी देख्छ। वाइड एङ्गलमा हेर्नु है त। यता चाहिँ हाम्रो पुरै स्विमिङ पुल र होटेल। गाई चाहिँ मजाले यहाँ सुतेर होइन यस्तो भ्यू हेर्नको आनन्द कम छ त। ल चिल रहेछ है। ल अब चाहिँ हामी जान लागेको। सो अघि हामी गएको चाहिँ रेस्टुरेन्ट एरियातिर भयो। अब यहाँ चाहिँ हजुरको अब रुमहरू जाने चाहिँ यो बाटो पनि जाँदो रहेछ। ल यसरी हेरौँ है त के छ। सबै यो रुमहरू हो। पार्किङ पनि रहेछ यता माथिसम्म नै छ ल हाम्रो। ल अनि यताबाट पनि रुमहरू जाने जस एरिया चाहिँ लास्टै ठुलो रहेछ। भ्यूहरू पनि दामी देख्छ। ल